मन्त्रालय भागभण्डाको विषय टुङ्गिएसँगै मुख्यमन्त्री कँडेलले बिहिबार संसदबाट विश्वासको मत लिने भएका छन्। त्यस्तै दर्शकबिन, अचानक आएको हावाहुरीका कारण फेवातालमा डुङ्गा पल्टिएको छ। उक्त डुङ्गाबाट बालिकासहित 5 जनाको सकुशल उद्धार गरिएको सशस्त्र प्रहरी बल कालिकागण कास्कीले जनाएको छ। प्रहरी प्रमुख एसपी अरुण पौडेलका अनुसार डुङ्गामा रहेका काठमाडौँ महानगरपालिकाका 29 का 30 वर्षीय विक्रम मिकारानी, 26 वर्षीय आसिफा भानु, 54 वर्षीय अनैजा दिलशाह, 8 वर्षीय रजिना खातुन र 18 महिनाकी बालिका मिरा रानीको उद्धार गरिएको हो। मङ्गलबार दिउँसो 4 बजेतिर अचानक आएको हावाहुरीका कारण डुङ्गा पल्टिएको हो।